सुपादेउरालीदेखि निस्क्यौँ। अब हामी चाहिँ यताबाट अब आगे जीत है माउन्टेन ड्यू हो।
मल्लारानी आएछ।
खै बडाले कहाँ ल्याए, कहाँ जान लाग्छन् केही थाहै छैन।
हामी चकचके पुग्यौँ है त साथीहरू। हाइड्रो पावरको सब स्टेसनमा चाहिँ घोडागाउँ जाने बाटो, घोडा रातामाटो आइसक्यौँ खुङ्ग्रीको मन्दिरमा। ल एउटा गाइस, हामी चाहिँ फाइनली यहाँदेखि निस्किन लाग्यौँ होइन, सुपादेउरालीदेखि निस्क्यौँ। अब हामी चाहिँ यात्रा प्युठानको हुन्छ। अब प्युठानमा कतातिर गएर बस्छौँ हामी थाहा छैन होइन, हामी गइरहेछौँ होइन दिपक। अब चाहिँ हाम्रो यात्रा
हामी रोल्पै पनि पुग्न सक्छौँ, रोल्पै पनि पुग्न सक्छौँ।
त्यही भएर घर पनि पुग्न सक्यो, त्यो भएर सौदारी पुग्न पनि सक्यो। बाटो हेरौँ कतातिर जान्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ है हामी।
कोही छैन सोध्ने,
यहीँबाट माथितिर जाने हो, यहीँबाट सर, पूर्ण सर
सोधौँ न, सोधौँ न त्यो दाइलाई।
यहीँबाट माथि हो क्या अब? दाइ यो बाटो कहाँ जान्छ? यो बाटो ए ल, हामी चाहिँ हिजो यताको बाटो गाडी गइरहेछ, यो बाटो आयो। आज चाहिँ हामी यता माथि खोलै खोल माथितिर जान्छौँ है त गाइसहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ अब यतातिर लाग्दैछौँ है। अर्को साथी गइहाल्नु भयो, हामी पनि जाँदैछौँ है। त्यसै हल्का माथि आएपछि साथीहरू यहाँ चाहिँ अफरोडको बाटो अफरोड रहेछ होइन, त्यो अफरोड हुँदै हुँदै हामी चाहिँ गइरहेछौँ। यहाँबाट कहाँ निस्किन जान्छ अब सोध्दै सोध्दै जाने हो है त, किनभने यो बाटो नयाँ। हामी हिजो चाहिँ उता अर्घाखाँचीको सन्धिखर्क घुमेर आएको थियौँ नि त, आज चाहिँ त्यहाँ नगएर यताबाट जाने भएछौँ। त्यो भएर अब कता कता जान्छ सोध्दै सोध्दै हामी जाने हो है त। केटा नयाँ रहेछन् होइन, यिन केटालाई सोधेर पुच्छेहरूले हामी चाहिँ यताबाट अब प्युठान जाने बाटो सोधेर यही बाटो जान्छ भन्दैछन्, त्यो भएर हामी चाहिँ यहाँबाट निस्क्यौँ है त। अब हामी त जतिसक्यो पछि मान्ने हो क्या, ठुला मान्छेलाई सोधौँ होला, ठुला मान्छेलाई जान्छ नि। आज पनि धुलो डह्रो खाइने भयो होइन, धुलो धेरै खाने भयो हुनाले हामीले चाहिँ आज पनि फेरि कोही पुरानै गेटअपमा आइसक्यौँ होइन। यस्तो टक्क देख्न सक्नुहुन्छ, पुरानो गेटअप चेन्ज गरेर हामी चाहिँ अब निस्किसक्यौँ। अब अगाडि साथीहरू कता गयो अब खोज्नुपर्ने भयो फेरि। यहीँ छ नि हो, यता होला कि अब, ए यतै हो। यो बाटो नि हामी हिजो आए जस्तो लाग्यो होइन नि, अब पक्की बाटो आयो भने बबाल। ल अब चाहिँ पक्की बाटो आयो, राम्रो छ कि बाटो जस्तो छ है साथीहरू, हामी गइरहेछौँ है त। अब फेरि एकछिन अब पिच रोड भेटाएको थियौँ, फेरि उस्तै अब कच्ची रोड आइसक्यो है त साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँबाट अझै आधा घन्टा लाग्छ अरे बट्टा बस्छु त्यो भएर नि। है अफरोडै रोड कहाँ जाने हो कुन्नी, अब गइरहेछौँ प्युठान कहाँ हो भन्दै सोध्दै हिँड्दै गइरहेछौँ, कहाँ गएर अब प्युठान भेटिने हो त्यो थाहा छैन होइन दिपक।
यास यास धुलो अलवेज फोकस,
अब धुलो चाहिँ बबाल उडाइरहेछन् टोलीहरूले अगाडिबाट, हामी चाहिँ धुलो खाँदै हिँड्दै गरिरहेछौँ। हिजो नि यस्तै गरिरहेछौँ, आज नि फेरि धुलो खाइरहेछौँ। हामी त एकदम निरोगी छैनौँ होइन, त्यो भएर धुलो खाइरहेछौँ घच्चा नि दिपक।
किन रोगी भएर धुलो।
यहाँ चारकुने बाटो रहेछ होइन, चारकुने बाटोबाट चाहिँ अब यता भित्र बजारबाट यस्तो जान लाग्छौँ हामी। यहाँबाट कता हो कता हो सोध्दै हिँड्दै गर्दा नि पुग्यो। यहाँ ठाउँ हो कि होइन? होइन क्या नि,
होइन,
हिजो आएसम्म बल्ल हामी नि के भयो?
जानेबाट 15 किलोमिटर यहाँ
हिजोको ठाउँमा ठिक्क त आयौँ त अनि।
अब चाहिँ कता जाने हो? हो, अब सरासर प्युठान जान्छ होला, कहाँ जाने हो?
अब त त्यही हिजोकै त होला नि, फेरि धुलो खाने हो नि।
फाइनली गाइस हामी चाहिँ हिजोको सेम बाटो भेट्यौँ होइन, त्यही भएर हामी चाहिँ अब म चाहिँ भिडियो बनाउनु अब चाहिँ अर्को बाटो नयाँ बाटो गयौँ भने फेरि अर्को भिडियो बनाउँछु, किनभने यो भिडियो चाहिँ अगाडि कभर भइसकेको छ। त्यो भएर सकभर म चाहिँ अर्को भिडियो बाटो नआउँदासम्म भिडियो अर्को बाटोमा बनाउने कोसिस गर्नेछु है त। यो चाहिँ हिजो हिँडेको बाटो हामी है त, यहाँसम्म चाहिँ हामी हिजो आएको थियौँ।
अहिले हामी चाहिँ निस्किसक्यौँ है तेल हालेर। हामी अब
अरे मोबिल हालेर भन्नु यार,
मोबिल हालेर, मोबिल चेन मोबिल हालेर निस्किसक्यौँ होइन।
अनि तेल हालेर त तेल हालेर गरे कहाँ के चैनमा तेल हाल्छन्?
अब चाहिँ हामी हिँडिरहेको छौँ।
के भन्नुभएको छ त?
तेल गिरिस हाल्छ नि त।
गिरिस त अहिले हाल्दैन, यस्तो धुलोमा त गिरिस हाल्दैन।
ए त्यसो कुरो धेरै चकचकी निस्किन जाने बाटो हो। हामी त्यहाँ जाने हो कता जाने हो अलिकति छलफल गर्छौँ हामी तल गएर।
ओए
जाऊँ जाउँ जाउँ।
होइन नि त, ट्राफिक नियममा बसौँ न यार।
साइड बेला उठाउने तिमी हातमुख धुनलाई अब यहाँ खोलाइसकेका छौँ हामी सबै है त। देख्न सक्नुहुन्छ चट्ट हातमुख धोएर निस्कन्छौँ हामी चाहिँ है। फाइनली अब चाहिँ हामी पुलमा मुखसुख धोएर यताउता गरेर सबै फेरि भएर निस्क्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ, अगाडि साथीहरू गइहाल्नुभयो। अब मैले चलाउनु लागेको तर के भइदियो भने मैले चाहिँ भिडियो बनाउनु पर्ने भयो, त्यो भएर चाहिँ म पछि फेरि पछि आइहालेँ है। अब चाहिँ अब नयाँ बाटो आयो नि त यहाँबाट, त्यो भएर अब यहाँ हेर्न सक्नुहुन्छ। हिजो हामी आएको उताबाट चाहिँ अफ रोड हो है यतातिर। आज चाहिँ हामी यता पिच बाटोतिर जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी माथि प्युठानको सदरमुकाम होइन त्यतातिर जाँदैछौँ है त आज। त्यो चाहिँ तर हामीलाई चाहिँ थाहा भएन किनभने बोर्ड लेखेर हिँड्छ ठाउँ ठाउँमा, बोर्ड नभए भएर हामीले चाहिँ यकिन गर्न चाहिँ अलिकति गाह्रो हुने भयो।
जिउ खाने कि स्प्राइट खाने केटा अब?
हँ
कोक स्प्राइट जिउ।
हाम्रो जे पनि एउटा
जे पाइ जे पनि
के खाने भन्न सोद्धा पनि नसोध्ने
ए डरके आगे जिते हाय हाय तेरा गर्मी भन्ने जस्तो भएको छ। त्यो भएर चाहिँ यसो मेटाउनले डरके आगे जित है माउन्टेन ड्यू होइन।
माउन्टेन ड्यू
रन गइरहेको छौँ होइन, रन गएर चाहिँ जाने कुरो भयो। ए यता फेरि चिसो लाग्छ अरे, त्यो भएर।
यो मालारानीको त्यो ऊ छ नि पार्कहरू कति टाढा हो मालारानी?
ल त साथीहरू फाइनली हामी चाहिँ यहाँदेखि चिसो खाएर यसो हल्का शरीर चिसो बनाएर अब माथितिर लाग्ने उकालो लाग्ने कुरो भएको छ।
हो कि के हो यार, हुँदा पनि
खलङ्गातिर हाम्रो साथीहरूले चाहिँ राइड गर्दै हुनुहुन्छ। राइड चाहिँ बबाल होला जस्तो छ आज। ल त साथीहरू हामी चाहिँ लाग्यो अब फेरि अगाडि।
भयो।
ल स्टार्ट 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 भएर हामी चाहिँ अब चाहिँ हामी ननिसब अब खलङ्गा पुगेरै बस्ने कुरो भयो होइन।
86 किलोमिटर, यहाँ 86 छ, खलङ्गा कति रहेछ है?
हो ल
यहाँ 86 छ।
ल ठिक छ। ल नयाँ बाटो रहेछ। अब चाहिँ लक्ष लक्ष बिजुवार आइपुग्नु लाग्यौँ कि जस्तो लाग्यो मलाई त्यो यसो बाटो हेर्दाखेरि, तर 1 घन्टा लाग्छ अरे होइन होला होइन। यो त बचरे बचरे हामी फाइनली बचरे आइपुग्यौँ है त।
परबाटो बाटो
यो बचरेको गाउँमा प्युठानको बचरे। अब योदेखि माथि कति छ खलङ्गा मेरो मलाई जहाँसम्म लाग्छ अब 7 किलो 8 किलोमिटर माथि छ है त। खलङ्गा जम्मा 5 किलोमिटर छ अब है त अगाडि।
हामी त लगभग 25 मिनटमा आइगयौँ त यार।
त्यही त हो नि, भस्मसित हामी के
हामी त अब राइडरहरूसँग आए यस्तै त हो नि। हामी त खलङ्गा आइपुग्नु लाग्यौँ त अनि।
5 किलोमिटर मात्रै छ जम्मै खलङ्गा।
पार्क भेटेन त बाटोमा। त्यो तल मालारानीको एउटा बजार थियो नि, त्यो चाहिँ माथिल्लो होटल छ लाग्यो।
उतै होला क्या? अँ त्यतै होला क्या। र माला रानी गाउँपालिका लेख्नुपर्ने कतै कहीँ लेखाएको छैन।
मालारानी गाउँपालिका आएको छैनौँ हामी।
अँ त्यही त क्या हो नि। नानीमा कसो तिम्रो बाइक गयो कि अर्कोको?
के त अनि पर्फेक्ट मान्छे चलाउन उसले कन्ट्रोल गरिहाल्यो।
अँ
म भर्खर सिक्न लाउँथेँ, मलाई केही थाहा छैन। बाइक र नालीमा म त्यो त रोडैमा अड्डियो अनि फेरि।
अँ लास्टमा नालामा फालिलग्यो बाइक।
अँ मेरो बाइक त अनि भर्खर किन्यो बाइक, सेकेन्ड ह्यान्ड किनेको थिएँ,
अँ केही त भएको छैन बाइक,
लेक घाटभरि गएको थियो।
अरू केही छैन नि। राम्रो कुरो भयो त्यो त।
स्पिडमा थिएन क्या बाइक, स्पिडमा भएर त मरिजाने त्यत्र।
ए हो नि।
त्यो स्पिडमा गयो ह्यान्डल जुत्नुपर्छ चाट।
ए
राम नाम सत्य हो भन्ने। अहिले अब यस्तो चलाउने बेला माटो नि ह्यान्डल सित्तै जुदाइन्न, जुध्यो भने त कहाँ बच्यो होला त। अनि 75-80 स्पिडको ह्यान्डल जुध्यो भने
अँ के हेर्ने त्यही त जाकी गर्थ्यो त यहाँ।
एक दिन जब आएगा कुत्ते की मौत जग में सब कहेंगे मर गया ला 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 भन्ने।
त्यही त यहाँ चाहिँ बाटो निर्माण कार्य सुरु भइरहेको रहेछ होइन, देख्न सक्नुहुन्छ।
गाडी टक्क लाएर भने चाहिँ मेरो रनी भइसक्यो यार।
उतो जङ्गलतिर
त्यता जाने भने कहाँ मल्लरानी अनि खलङ्गा आए।
यो उपल्लोबाट जाने, त्यहाँ गएपछि पिच रोड भेटिन्छ, पिच रोड भेटेपछि फेरि माथितिर जाने। कति टाढा छैन धेरै, कति होला, 4-5 किलोमिटर होला। खलङ्गा जाने बाटो कुन हो? यही हो।
यहाँबाट चाहिँ माथितिर लाग्यौँ हामी है त, पिच बाटो छोडेर। किन हामी मल्लरानी गाउँपालिका जाने, मल्लरानीको चाहिँ त्यहाँ एउटा सम्झनामा, मल्लरानीको सम्झनामा एउटा दामी पार्क बनाएको नि त, त्यही पार्क हेर्नलाई हामी चाहिँ जान लाग्यो है मल्लरानी गाउँपालिकामा। हेरौँ अब धेरै लाग्छ, समय लाग्दैन त, आइ नजिकै छ भन्ने कुरा भयो, त्यो भएर चाहिँ हामी यता उक्ल्यौँ है त। यहाँबाट चाहिँ यतातिर होइन रहेछ, यतातिर मुडेर हामी त्यही बाटो आएको होइन, यता माथि मुडेर यतातिर फर्क्यौँ है त। हामी माथितिर जाँदैछौँ है त, उकालो चढ्दै। मल्लरानी जाने क्रममा यस्तो दामी दामी भ्युजहरू देखिँदो रहेछ होइन, सायद गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी दामी भ्युजहरू छ होइन। यात्रा चाहिँ अविस्मरणीय हुने भयो। सक्नुहुन्छ यस्तो दामी बबाल बबाल हेर्न सक्नुहुन्छ। दुईवटा बाइक बाजी लागेर छन् राखन होइन, टक्क लाएर बबाल बबाल तरिकासँग देख्न सक्नुहुन्छ। दिपकजी कस्तो लागिरहेछ त?
हजुर, राम्रो लागिरहेछ।
हो मल्लरानी आइसक्यो होइन, मल्लरानी देख्न सक्नुहुन्छ, ऊ पारि लेखेको छ होइन मल्लरानी।
मल्ल रानी आएछ।
यहाँ आइपुग्यौँ हामी। अब यहाँ एकछिन यसो पार्क रहेछ, घुमेर फेरि फर्केर हामी चाहिँ अब तलतिर नै फर्किने हो। अब यहाँ फर्केर फेरि प्युठानतिर जान्छौँ। प्युठान त प्युठानै हो यो पनि, तर हामी चाहिँ अर्को तल के अरे सदरमुकाम भएर जाँदैछौँ है त।
तल यो तलको बिजुवारबाट यहाँ यो देखिन्छ होला कि मल्लरानी।
खै त हो र
जान्न त पल्लोपट्टि
जाऊँ गइदिउँ।
आयौँ होइन।
नगएपछि घुमाउनु लाग्यो तपाईँ।
यहाँबाट चाहिँ अब अर्को पारी डाँडामा जाने कुरो भयो, त्यहाँ डाँडामा पायो, डाँडामा जाने कुरो भयो, त्यहाँबाट एकछिन माथि गएर फर्किने कुरा भयो हाम्रो चाहिँ है।
घुम्ने अनि त्यहाँतिर राखेन जाम लाग्यो।
यस्तो टक्क लगाएर यही मल्लरानी है त, वाट पार्क छ अरे त्यहाँ माथि, पार्कमा गएर हेर्ने है त। यहाँ देख्नु चाहिँ मन्दिर होइन, यो पनि उहाँकै मन्दिर होला, हामी चाहिँ भित्र गएनौँ है। तल देख्न सक्नुहुन्छ साथीहरू, माथिको चाहिँ यो खलङ्गा, माथिको चाहिँ खलङ्गा बजार रहेछ, तलको चाहिँ बिजुवार। त्यो देख्न सक्नुहुन्छ तल आस्ना होइन, यो चाहिँ
यो जार्ने हामीले होइन, यो जान्न
खलङ्गा माथिको तल आस्नाको ठुलो फेद चाहिँ बिजुवार हो अरे साथीहरू होइन। सो दामी ठाउँ रहेछ, देख्न सक्नुहुन्छ है त। पार्क घुमेर आउनुभयो तपाईँहरू? अलि होइन, नजिक छ क्या, नजिक छ क्या। त्यो पार्कमा के छ त्यस्तो घुम्ने ठाउँ चाहिँ केही छ र? ए
त्यही चित्त मल्लरानी मात्रै रहेछ।
हामी चाहिँ यहाँ गलत बाटो आएछौँ भन्ने जस्तो महसुस भयो होइन, त्यो भएर हामी चाहिँ यहीँबाट फर्क्यौँ। फर्केर फेरि अर्को बाटो जो अघि हामीले पिच छोडेर कच्ची बाटो माथितिर उक्लेको थियौँ नि, त्यही बाटो भेटाएर त्यहाँबाट चाहिँ खलङ्गा जाने बाटो समातेर फेरि खलङ्गा जान्छौँ हामी है। यहाँदेखि माथि पार्कमा जाने भनेको त्यहाँ जाने अलिकति असम्भव जस्तो भयो। अब त्यहाँ खासै त्यस्तो केही विशेष चाहिँ रहेन त, त्यो भएर चाहिँ हामी नबसेर सायद जान्छौँ होला होइन दिपक?
खै उता हाकिमले के भन्छन्, हाकिमले के भन्छन् के
अरे रेस्टुरेन्ट रहेछ एउटा यहाँ त। अनि यहाँ पनि रहेछ नि त अलिअलि पार्कको प्रकार त यी।
खासमा भएकै यही हो क्या। अझ
ए डाँडा काँडा होला नि कि नि, गाडी अटोहरू आएको नि त यी। ए मल्लरानी पार्क यस्तो रहेछ साथीहरू, गाडी साडीहरू रहेछ यताउता टक्क लगाएर यस्तो व्यवस्था रहेछ।
म त हग्न जान्छु यार टोयलेट।
हामीले बाइक घुमाइदिउँ नि।
तिमी टोकेनेहरूले छैन भने त अनि
फाइनली हामी चाहिँ माता मल्लरानी
माता मल्लरानी हुन्न।
मल्लरानी पार्क आइपुग्यौँ होइन।
ऊ त्यहाँ झुला झुलानीमा बस्नु क्या अरे
अब यहाँ देख्न सक्नुहुन्छ
फर्किनु गएन।
यहाँ उचाइ जम्मा यसको कति रहेछ भने
1665।
1655 रहेछ होइन। यहाँ फोटोसोटो हानिन्छ टक्क लगाएर एक दुईवटा फोटो।
त्यसपछि गइन्छ। के छ त पार्क कस्तो लाग्यो त साथीहरू?
यो पिकनिक स्पट रहेछ रोल्पाको हलले जस्तै, वास्तविक पार्क चाहिँ पाल्नुपट्टि छ जस्तो लाग्यो है।
हो, त्यहाँ पनि जानुपर्छ त्यसो भए नि एकलट।
ओ यो चाहिँ मालारानी लेखेको छ ठुलो अक्षरमा है,
त्यहाँ चाहिँ हामी जानुपर्छ एकलट होइन।
देखाउँथ्यो नि।
ल ल फोटोसोटो हान्नु न त फेरि एकलट।
के हाल्ने हो र यसमा फोटो नि?
हाँ हाँ हान्नु पऱ्यो नि त, आएर ठाउँ त देखाउनु पऱ्यो त।
खानाकुरा थियो होला क्या।
के छ काँच हाल्ने विचार छ कि नै? काँच हाल्ने भए यस्तै हाल्ने हो नि त फेरि, थाहा छ कि नै? हिस्ट्री आउँछ टक्क। त्यो त एआई छँदैछ त, दुःखै गर्नु पर्दैन आजभोलि होइन। कहाँबाट जान्ला त लिएर? हेलो हेलो गाइजहरू कहाँ जान्ला? ऊ त्यहाँ गएर फोटो खिचौँ कि यसमा, ऊ त्यसमा कि?
कहाँ यहाँमा खिचौँ न त अनि पहिला।
हाँ मलाई चाहिँ कस्तो फिल भयो भने टाढाको मान्छेलाई चाहिँ अलिकति आएर घुम्ने जस्तो लायक त मानेन, तर वरिपरि स्थानीय बासिन्दाहरूलाई, तलको मान्छेहरूलाई, बेसीतिरका मान्छेहरू माथि आएर चिसो हावापानी खाने र यसो माइन्ड फ्रेस गर्ने ठाउँ चाहिँ जस्तो मैले माने। टक्क आउनुहुँदैछ, आज शनिबार भएर पनि होला, टन्नै आउनुभयो होइन। त्यसमध्येमा हामी पनि पऱ्यौँ। हामी चाहिँ घुम्दै घुम्दै आउने क्रममा यहाँसम्म आइपुग्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ तल आफ्नो खलङ्गा बजार रहेछ। खलङ्गा बजारदेखि तल गएपछि फेरि बिजुवार होइन। त्यसपछि चाहिँ तल हामी चकचकै जान्छौँ। त्यहाँदेखि यहाँ चाहिँ हाम्रो फोटोसुट कार्यक्रम भइरहेछ होइन। यो देख्न सक्नुहुन्छ माथि चाहिँ खलङ्गा बजार होइन। यो चाहिँ खलङ्गा बजार भयो होइन। पुरा देख्न सक्नुहुन्छ, यस्तो दामी रहेछ। माथि माता मल्लरानीको भ्यू पोइन्टबाट चाहिँ यस्तो देखिने रहेछ। अनि यो तल देखिने र ऊ पारी यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हो यो हल्का देखिँदैछ। यहाँ चाहिँ बिजुवार है त, बिजुवार भन्ने कुरा भयो। अहिले कन्फर्म गइसक्यो, तल झरिसकेपछि बल्ल थाहा हुन्छ। हामी त्यो ठाउँमा जान्छौँ यहाँ माथिबाट, त्यसमा चाहिँ कन्फर्म हुन्छ है त। देख्न सक्नुहुन्छ यस्तो दामी भ्युज। आज चाहिँ यो टुवालो लाग्यो भएर त्यति सफा नदेखिया हुनसक्छ है त। फाइनली माता मल्लरानीको पार्कबाट एक ठाउँबाट हामी निस्किसक्यौँ होइन। हो दिपक, अब अर्को पार्कतिर जाने भन्ने कुरो थियो, त्यहाँ खासै उपलब्धि केही नभए जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ निस्किसक्यौँ होइन दिपक?
यस यस,
हो
अहिले सिजन पनि छैन कि पार्कमा घुम्ने, पछि हरियाली भएपछि ठिकै हुन्छ।
हो, त्यो भएर आजभोलि यस्तो सुक्खा सिजन रहेछ, त्यो भएर चाहिँ हामी निस्किहाल्यौँ है त।
अहिले खडेरी लागिरहेको छ
अब चाहिँ तल गएर हामी भात भेटाउँछौँ, त्यसपछि आफ्नो कतातिर जाने त्यसपछि भन्छौँ है त।
नि।
त्यहाँ बाटो छुट्टिन्छ कि भनेर, तर यहाँबाट पनि त्यही जान्छ कि भन्ने भएर त्यही भएर हामी चाहिँ यहाँबाट आयौँ। अब हेरौँ कता जाँदो रहेछ बाटो चाहिँ, हामी गइरहेको छौँ। यो पनि नयाँ बाटो नै हो है। जुम जुम जुम। तपाईँको यात्रा सफल रहोस्, धन्यवाद।
तर यो कुन ठाउँ हो यो त छुट्याउनु पर्छ नि।
नाम लेखाएको छैन फेरि नि। मल्लरानी नगर गाउँपालिका चाहिँ सकिया रहेछ, त्यसको बोर्ड रहेछ, साइन बोर्ड है।
गाउँपालिका
झपक्क झपक्क झपक्क। अब चाहिँ यो चाहिँ सायद मल्जासम्म लाग्छ, यो पनि मल्लरानी नै रहेछ। हामी कहाँनिर आयौँ बेटा, कहाँ आयौँ बेटा हामी?
खलङ्गा प्युठान।
हामी चाहिँ प्युठान खलङ्गा आइपुग्यौँ होइन। यतै हामी त माथि गाउँ छोडेर तल आइपुग्यौँ त बेटा, बजार बाटो तलबाट कटिङ हेर्नु रहेछ नि।
खै बडाले कहाँ ल्याए कहाँ जान लाग्छन् केही थाहै छैन।
यो तलबाट हामी बस्छ तल झर्क्यौँ बेटा।
श्री बर्द बहादुर गन।
बहादुरगढ आर्मीकै हो क्याम्प, आर्मी क्याम्प। हाम्रो चाहिँ बाटो चाहिँ बाइपास रहेछ, त्यो भएर हामी चाहिँ माथि प्युठान खलङ्गा चाहिँ अडिन सकेनौँ, किनभने त्यहाँ बाइपास रहेछ। हामी बाइपास बाटो निस्केछौँ, हामी तलै झरिसक्यौँ है त, होइन दिपक? त्यही त हो।
खै त त्यस्तै हो,
अब त बागडोला आउँछ जस्तो छ होइन,
7 किलोमिटर छ क्यार त।
बागडोला आउनलाई 7 किलोमिटर छ है। अब हामी लगभग तल आइसक्यौँ, किनभने चाहिँ खलङ्गा चाहिँ हामी माथि नै रहेछ क्या, त्यो भएर हामी चाहिँ धरमपानी आइसक्यौँ है साथीहरू। सारीबाङ खोला यही रहेछ क्या। प्युठान नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
साथीहरू अहिले चाहिँ हामी यो प्युठानको बागदुला भन्ने ठाउँमा आएको छौँ है। यो यस्तो देख्न सक्नुहुन्छ, सम्म छ तल, म्याचहरू खेलिरहेछन् केटाकेटीहरू है। यो के भन्छ, यो
बडरा
बडरा भन्ने ठाउँमा पो आइपुग्यौँ हामी। बागदुला भनेको कहाँ बडरा भन्नेमा आइपुगेछौँ। हामी चाहिँ प्युठान खलङ्गा हो कि भन्ने सोचिरहेको थियौँ। अब हामी पहिले पनि आएको छैनौँ होइन। अब खै सर अगाडि हिँडिराख्नु भएको छ, हामीले सरलाई फलो गरिरहेको छौँ। सायद खलङ्गा हो कि के हो थाहा छैन, तर बजार त निकै ठुलो देखिन्छ हेर्दा त। अब त्यही गएपछि थाहा हुन्छ है। त्यसपछि हाम्रो चाहिँ अब आजको यात्रा हामी सकभर रोल्पा फर्किहाल्छौँ। हामी चाहिँ यता अब पाइयो भने खाना खान्छौँ, नत्र भनेपछि खाजासाजा खाएर एकछिन झिमरुक हाइड्रो पावर जाने भन्ने चाहिँ हाम्रो कुरा हो। बाँकी चाहिँ
त्यो खोलाको नामै लेखेर हुन्छ एउटा, कहाँ छ र खोला नाम?
अब चाहिँ हामी यो खोला
त्यो खोलाको नामै लेखेर हुन्छ।
क्रस गर्दैछौँ। त्यो के हो त्यो पहेँलो कलरको?
स्कुल होला क्या? झिम्रो खोला चाहिँ लामो राम्रो छ, ठुलो रहेछ। कहाँ जाने? कहाँबाट हामी? बागदुला हो?
बागदुलाबाट
खलङ्गा कहाँ हो त? खलङ्गा खलङ्गा त उयो
माथि। आर्मी क्याम्प थियो नि,
त्यति हो।
सानो छ खलङ्गा त नि, लिबाङ जस्तै।
ल एउटा राम्रो होटल हेऱ्यो।
अब चाहिँ हामी नास्ता खान जान्छौँ है त। नास्ता खाने कुरो भयो।
हामी खलङ्गा क्रस गरेर आइसकेका रहेछौँ।
बागदुला, ल बागदुला यतातिर बागदुला पर्छ कि यहाँनिर आयो बढी बागदुला। उतातिर अर्को के लेखेको थियो अरे, अरू केही उतातिर, यता बागदुला। हाइवेभन्दा अलिक भित्र जाने भनौँ कि, अलि भित्रतिर साइडमा कतै ठाउँ ठाउँ आएन त्यतातिर पसौँ क्या यहाँभन्दा। बागदुलाको बजार चाहिँ खतरा रहेछ, दामी रहेछ होइन। हामी चाहिँ बागदुला बजार आइसक्यौँ फाइनली।
होटेल नै देख्दैन म त।
हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। बागदुलामा त सबै छ नि त, होटेल रेस्टुरेन्ट के चाहियो सब छ नि। बजारै छैन त्यहाँ, सकियो त बडा।
अब बिजुवार जाऊँ।
एक्सिडेन्ट भयो क्या एउटा?
कहाँ एक्सिडेन्ट होला?
रुख काटेर छ नि त्यही भएर।
बाइक त छिर्छ होला नि।
जाम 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 ल।
एउटा बाइकवाला त यतै छ। हेरौँ त, अगाडि गएर हेर न ठाकुर।
एम्बुलेन्सहरू बस्न लाग्यो, जाम क्या बाटो खुलिरहेको जाम ल।
जाने हो क्या?
हेलो चिप्लेला नि टाढै। त्यो बाटोमा पोल ढलेर चाहिँ बनाउँदै रहेछ, त्यो भएर त्यसको लागि त्यसको जाम रहेछ यो, टन्नै जाम लागेको छ, हेर्न सक्नुहुन्छ होइन। जाममा कति धेरै जाम रहेछ यो। बिजुवार बल्ल बिजुवार सुरु भयो यार। बिजुवार बजार बागदुला आयो, त्यसपछि बिजुवार, त्यसपछि तल चकचके, अब यहाँ सिधै चकचके जान्छौँ हामी। यस्तो दामी छ बजार, बजार देख्न सक्नुहुन्छ माथि पुरै बजार यस्तो दामी तल बसेर चाहिँ खोला वरिपरि बजार होइन, खेत रहेछन्, खेतले मासेर बजार बसालेर चाहिँ यहाँ टक्क घारी घारी जति पनि पानी नलाग्ने जस्तो ठाउँ छ त्यसलाई चाहिँ टक्क बजारमा परिणत गरेको छ, दामी दामी बनाएर चाहिँ होइन। अब यहाँ चाहिँ हामी नास्ता खाने कुरो हो, तर यहाँ रेस्टुरेन्ट रहेछ, त्यहाँ के के थियो नास्ता?
त्यहाँ छैनन् क्या,
अड्डी दिनु किन?
त्यहाँ के खाजा पाइहाल्ला यार?
भोक नलागि कि खानु नलागि? दाइ खाना छ र? भात त छैन खाने, के नास्ता केही छ खाने हो?
जाउँ है, चकचके गई जाउँ ल।
ल जाऊँ त्यसो। हाम्रो चाहिँ यहाँ नखाने कुरो भयो, सिधै चकचकै जाने कुरो भयो। अब चकचकेमा गएर जे जे भेटिन्छ चकचकेमै खाने कुरो भयो। अब जे भए पनि अब यहाँ चाहिँ अब हाम्रो क्यान्सल गरेर निस्किहाल्यौँ हामी है।
चेयरनेट आइपुग्यौँ है त साथीहरू, चेयरनेट। फाइनल हामी चकचकै पुग्यौँ है त साथीहरू। आयो फाइनली न्यू मनोकामनामा फेरि आइयो। अब नास्ता खाएर निस्क्यौँ, एकछिन माथि हाइड्रो पावरमा छिर्छौँ, त्यसपछि निस्किन्छौँ है त हामी। देख्न सक्नुहुन्छ हाम्रो साथीहरू आइरहेछ नि बाइक साइक लिएर, बाइक दुइटा बाइक यहाँ छ। पानी पर्न आयो होइन, पानी भिजाउँछ होला सायद। हामी ठ्याक्क हाइड्रो पावरमा जान्छौँ, त्यहाँ गएर भेटिन्छौँ हामी है त। उनीहरूसँग चाहिँ हामी सिधै हामी अर्को जान्छौँ, अघि उताबाट आएको हो, हामी चाहिँ यतातिर जान्छौँ है। पानी पर्ने जस्तो गरिरहेको छ, हाम्रो साथीहरूले त्यहाँ सोधे होइन। अब यसो बुझ्दाखेरि त्यहाँ हामी चाहिँ यतातिर जानुपर्ने रहेछ जस्तो लाग्यो मलाई। यो माथितिर उता गयो, यतातिर साथीहरू गए। अब हामी पनि त्यतै जान्छौँ है त, हेर्नुहुन्छ। हाँ के यहीँ छ बाटो? विद्युत कार्यालयमा आएको होइन, हाइड्रो पावरको सब स्टेसनमा। हामीलाई चाहिँ के भयो भन्दाखेरि आज स्टाफहरू सबै पिकनिक खान गएको बेला भएर वनभोज कार्यक्रम रहेछ, त्यो भएर चाहिँ हामी यहाँ पनि हेर्न पाएनौँ।
घर आउने अब डाइरेक्ट।
अब हामी के गर्छौँ,
अब एक दिन यो विद्युत र त्यो स्वर्गद्वार जाने तरिकाले हामीलाई क्या
सानो मुस्ताङ र मिनी मुस्ताङ र के अरे रातामाटो जान सक्छौँ है। अब यता चाहिँ हाम्रो लिबाङ जाने बाटो भएर तल पिच बाटो चाहिँ होइन, यो चाहिँ घोडागाउँ जाने बाटो, घोडागाउँ हुँदै यता अब कतासम्म जान्छ बाटो चाहिँ हामीलाई थाहा छैन। एकछिन हाम्रो चाहिँ घोडागाउँको रातामाटा हेर्न जाने प्लान भयो, त्यो भएर चाहिँ
पर्ने पालो हेरौँ पहिला कसको मर्ने पालो हो।
हामी यहाँ रोक्यौँ है। फाइनल्ली एकजना दाइ आउनुभयो होइन, त्यहाँ गाडी लिएर आउनुभएको रहेछ, त्यहाँ काठमाडौँ आउँदै हुनुहुन्छ होइन, गाडी लिएर आउनुभयो। अनि हामी चाहिँ अब बाइक यहाँ रोकेर घोडागाउँसम्म यात्रा अब घुम्न अब गाडी लगेर जाने कुरो भयो गाडीमा होइन सर। फाइनल्ली के अरे रातामाटो आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ। टक्क लगाएर हामी यता छौँ। रातामाटो भन्ने डाँडा यही हो, यता पनि छ यता पनि छ। हाम्रो दाइसँग भेट भएर टक्क हामी गाडीमा आयौँ यहाँसम्म होइन। फाइदाको अवस्था। मिर्जो यहीँ सुटिङ भएको एउटा गाना आयो कि के सुटिङ भएको यहाँ?
कहाँनिर बाखा? म त्यहीँनिर एक्टिङ गर्छु नि त फेरि।
यस्तो दामी छ ठाउँ है रातामाटो, केही विषय छ।
ल मैले स्कर्पियो किनेँ है भनेर त्यहाँ
मलाई सुपर माइले
सुपादेउराली गएको फर्किँदा फर्किँदै स्कर्पियो लक्की ड्रमा परेछ मलाई भनेर।
चाहिँ प्रगति गराइदियो भनेर रातामाटो यही हो है यहाँको। यहाँ तल साइड गेट भनेर बनाएर छन् होइन, यहाँहरूलाई यात्रा सुख रहोस् भनेर घोडागाउँको यात्रा। रातामाटो यही हो अरे मात्रै, यति मात्रै, अन्त कता कता छ थाहा छैन होइन। देख्न सक्नुहुन्छ यहाँको रातामाटो पनि हेरेर आयौँ घोडागाउँको होइन। कोही आउनु सक्नुहुन्छ भने आउनु सक्नुहुन्छ। यस्तो यस्तो खतरा खतरा चिरा चिराहरू छन् यहाँ, यसो घुमफिर गर्ने, यसो लुकमारी खेल्ने दामी दामी ठाउँ रहेछन्। देख्न सक्नुहुन्छ यतातिर यस्तो बबाल बबाल माथि। अब हामी चाहिँ लाग्यो ल, बाई।
मैले भेटेँ उनलाई।
जाजरकोट एकैछिन चिया खाना खाने म।
हाम्रो यहाँ चाहिँ झोला बोक्ने अरे, अब म चाहिँ राइड गर्दैछु। यहाँसम्मको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यो चाबी पनि आइसक्यो, कुर्लुङ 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 घन्टी पनि बजिसक्यो होइन। यो भनेको यो छिटो छिटो सुरु गरेर बाइक चलाउन भनेको है, सुरु गर्नुपर्ने भयो।
घन्टा बाबा कि जय जय। ल
अब चाहिँ यहाँसम्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला, किनभने सब्सक्राइब बढाउनु पर्नेछ मैले, केही भएर सब्सक्राइब गर्न नभुल्नु होला।
दाइले केही मिठो मिठो पाएन बोल्नु त
हस्, धन्यवाद। फाइनली हामी चाहिँ खुङ्ग्रीको मन्दिरमा आज दर्शन गर्ने कुरो भयो, त्यही भएर हामी चाहिँ
भन्ने
खुङ्ग्रीको मन्दिर दर्शन गर्न आइरहेछौँ। हेर्नुहुन्छ घन्टी बजाएको टक्क लाएर, मैले चाहिँ सक्दैन होला।
अब प्रेमको घर गएर खाजा खाएर जानु।
हाइट कति राम्रो रहेछ यार मेरो त यार, ठ्याक्कै घन्टी पुग्ने रहेछ यार।
हर हर महादेव पाइन्छ होला नि भन्न त।
हेर्न सक्नुहुन्छ घन्टीको लहरा यस्तो दामी रहेछ। पहिलोपटक आइयो यार यहाँ हेर, यस्तो डेन्जर ठाउँमा आएर आएकै थिएन हामी त यार। यस्तो खतरा सबको आफ्नो आफ्नो टाल रहेछ। अरे हो, त्यो सिस्टम रहेछ नि यहाँ। ए अँ अँ
चौथी पठाउने बेला यहाँ पठाउने हो, पुजारीले भट्टाउने हो। अब
त्यहाँ गएर हेर्नु त पागल हो भनौँ गएर।
पुजारीले भट्टाउने हो, अनि उसले चाहिँ घुम्ने हो, चौथी पठाउनेवालाले घुम्ने हो।
अँ ए दाजु त पुरै खाली खाली रहेछ यहाँ ठाउँ।
अनि यो चाहिँ हतियार राखेको छ सायद, यो त्यस्तै हुन्छ होला जस्तो मान्छ। यो मन्दिर भइरहेको हो, त्यो चाहिँ बिना छतवाला हुन्छ नि, हतियारहरू राखेको।
यहाँ हो काट्ने होइन,
यहाँ काट्ने के मारान्ने?
यहीँ हो क्या काट्ने।
अरे मारे चल्ने रहेछ नि।
बोका र राँगा।
अरे शक्तिपीठमा
राँगा पनि
किन चल्दैन पञ्चबली
पञ्चबलमा त अनि परेवा पनि काट्छन् के अरे।
एबाट
परेवा
सबै काट्ने हो,
पहिला काट्ने सिस्टम थियो, अहिले उडाउने सिस्टम छ।
उडाउँछन्। यहाँ को छन् परेवा बसेका छन् त्यहाँ, त्यसमा उड्याएको परेवा छन् कि छैनन्?
अब ऊ पनि हान्छन्, कुपिन्डा पनि हान्छन् क्या, यहीँ हान्दैन।
कहाँबाट पुर्याउनु त भन्नु?
कुबिना हान्छन्। ओ माता देवी
शिवजीको बुढी भएपछि त्यो
शिवजी यता हो, यता हो।
कता यहाँ?
अड्डा मन बस्ने एउटा विष्णु लेखेको रहेछन् फेरि।
विष्णु मन्दिर, विष्णु मन्दिर।
मन्दिर लेखेको रहेछन् फेरि। यहाँ नन्दी महाराज यहाँ छ अनि
ओम नमः शिवाय। यहाँ शिवाय क्या, शिवाय।
कन्फ्युज भइरहेको छु म। एकचोटि पूजा गर्ने बेला त्यसमा रातो नचढाए।
त्यहाँ विष्णु देवी आमा, यहाँ विष्णु देवी, यहाँ शिवजी, यहाँ हतियार यहीँ राख्छन्।
यहाँ त हतियारहरू पनि भए जस्तो मान्थेँ मैले एकान्त गर्नु, अहिले छैन।
सतीदेवीको मन्दिर हो अरे यो चाहिँ होइन।
अरे
यहाँनिर कि
यहाँ
यहाँमा
च्वाट्टै खाट्टै तलै फालिदिने, त्यही त होला,
यस्तै लाइन हुन्छ पछि त।
त्यही होला। त्यसो भए त्यो त्रिशुल लास्टै रहेछ नि धेरै
त्रिशुलहरू
एउटा त्रिशुल मलक चाहिँ
काम होला फेरि लगिन।
अन्त माता मातिने अरू निस्किने बेला त्रिशुल होला।
अनि त्यही त नि।
होइन नि, हाम्रो त पञ्चबल हाल्ने बेला पनि त्रिशुल
हस्पिटल से रुम, रुम से हस्पिटल गर्नु न नि।
होइन त्यो होइन, बरु एउटा घन्टी किन्नु पऱ्यो। अब त्यो उसले त्यो सतीको फादर होइन, उसलाई महादेवलाई पूजा नगरेर यज्ञ गर्न लागेपछि अनि त्यसपछि सतीले चाहिँ मेरो बुढालाई चाहिँ मेरो श्रीमानलाई चाहिँ पूजा नगरेर तपाईँले पूजा सुरु गर्ने भनेर रिसाएपछि त्यसपछि के के अपमान गर्छन् होइन, त्यो बाघको छाला लाउने, सर्पको माला लाउने घाँटीमा के के भनेर भनेपछि त्यसपछि सतीदेवी चाहिँ त्यो सहन नसकेर चाहिँ त्यो बलिरहेको यज्ञमा चाहिँ आफूले चाहिँ हाम फालेर त्यो जलेपछि अनि महादेव आएर त्यो चाहिँ आफ्नो अब सतीलाई त्यस्तो भाव देख्न नसकेर त्यसपछि पीडामा सतीलाई दुईवटा हातले उचालेर अनि विश्व भ्रमणमा त्यो हिँड्ने बेला होइन, पीडामा के त्यो समातेर यताउति नाच्ने बेला त्यतिखेर विष्णु भगवान्ले देखेपछि अनि आफ्नो चाहिँ त्यो जीवन चक्र त्यो त्यहाँ उसलाई फालेर अनि त्यो जीवन चक्रले टुक्रा टुक्रा पारेको क्या सतीलाई होइन।
अँ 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 अँ
त्यही भएर कतिवटा अब ठाउँमा परे हो, त्यही भएर यो 49 रहेछ नि त यो।
49औँ शक्तिपीठ।
कति अरू धेरै छन् क्या, हाम्रो सल्यानमा पनि छ होइन, खैराबाङ त्यहाँ पनि हो क्या, हो त्यो पनि हो, नेपालगञ्ज बागेश्वरी मन्दिर हो, त्यो पनि हो।
खैराबाङ पनि हो, त्यही हो। ए त्यहाँ पनि त्यही हो नि।
धेरै छन् क्या शक्तिपीठहरू नेपालमा, यति छन्, इन्डियातिर जताततै विश्वमा कति ठाउँ छन्, कति ठाउँ छन् क्या।
ए ए लक्ष लक्ष खतरा खतरा ठाउँमा देखाइरहेको छु मैले।
बाबा भनेर ऊ त्यो डाँडामा जानु स्वर्गद्वार जस्तो भिड लागेको हुन्छ त्यहाँ पनि।
हजुर पनि आउनु सक्नुहुन्छ, यस्तो ठाउँमा धेरै धेरै ठाउँ छन् होइन, त्यहाँ
फेरि
तिमी भन्न खोजेको
गएर बुझ्न
हाम्रो
अरू केही होइन, त्यो
सक्नुहुन्छ होइन।